नेपाल प्रिमियर लिग NPL सुरु हुनुअघि निकै हाइप पाएको विराटनगर किङ्सले आफ्नो तेस्रो खेलमा पहिलो जित निकालेको छ। यसअघि लगातार दुई खेल हारेपछि प्ले अफ सम्भावना जीवित राख्न आजको खेल जित्नै पर्ने दबावसहित मैदानमा उत्रिएको विराटनगरलाई निकै ठूलो राहत मिलेको छ। अर्कोतर्फ उपाधि दावेदारको रूपमा चित्रण गरिएको स्टार प्याक्ड कर्णाली याक्सले लगातार दोस्रो हारको सामना गरेको छ। काठमाडौँसँग पराजित भएपछि कर्णालीमाथि दबाव थुप्रिएको छ। ओपनर लोकेश बमको अर्धशतकमा नेपाल प्रिमियर लिग NPL मा विराटनगर किङ्स अत्यावश्यक पहिलो जित हासिल गर्न सफल भएको छ। बुधबारको दोस्रो खेलमा लुम्बिनीले दिएको 192 रनको बलियो लक्ष्य विराटनगरले 19.5 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। खराब सुरुवात गरेको विराटनगरका लागि दोस्रो विकेटका लागि लोकेश र मार्टिन गुप्टिल मिलेर 62 रनको महत्त्वपूर्ण पार्टनरसिप गरे। विराटनगरका लागि लोकेश बमले सर्वाधिक 71 रन जोडे। उनले 47 बलमा 3 चौका र 6 छक्का प्रहार गरेका थिए। गुप्टिलले 17 बलमा 6 चौकाको सहयोगमा 28 रन जोडे। पहिलो ओभरको अन्तिम बलमा रामोन सिमोन्सको बलमा विराटनगरका ओपनर इस्मात आलम रनको खाता नखोल्दै आउट भए। बसिर अहमदले 23 बलमा 40 रनको महत्त्वपूर्ण पारी खेले। क्रिस सोलले 4 बलमा not out 14 run बनाए भने दीपक बोहरा 9 रनमा not out रहे। लुम्बिनीका लागि दुर्गेश गुप्ताले 3 तथा साद बिन जाफर र रामोन सिमोन्सले सम्मान 2 तथा विवेक यादवले 1 विकेट लिए। त्यसअघि TU अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 191 रनको बलियो योगफल तयार पारेको थियो। लुम्बिनीका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 46 रन बनाएका थिए। उनले 29 बलमा 4 चौका र 2 छक्का प्रहार गरेका थिए। टोम मुर्सले 17 बलमा 31 चौका र 3 छक्काको सहयोगमा 30 रन जोडे। विराटनगरका लागि स्मात आलम, कप्तान सन्दीप लामिछाने र राजेश पुलामी मगरले सम्मान 1 विकेट लिए। विराटनगरले लुम्बिनीका 4 खेलाडीलाई रन आउट गरेको थियो। आजै भएको पहिलो खेलमा काठमाडौँ गोर्खाजले कर्णाली याक्समाथि 3 विकेटको जित हासिल गर्यो। काठमाडौँले दोस्रो खेलमा पहिलो जित हात पार्दा कर्णालीले लगातार दोस्रो हार बेहोरेको हो। यो हारसँगै लिग अघि उपाधि दावेदारको रूपमा चित्रण गरिएको कर्णालीलाई मानसिक रूपमा दबाव बढेको छ। अब बिहिबार दुई खेल हुनेछन्, जसमा पहिलो खेल पोखरा एभेन्जर्स र जनकपुर बोल्ट्स र दोस्रो खेल काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स बीच हुनेछ।